मर्कुस 8:36 पदबाट विशेष बाँड्नेछौँ। अनि यहाँ लेखिएको छ, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ र? अनि आजको विषय रहेको छ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मा, मानिसको आत्मा हो। अनि तपाईलाई यो कुरा थाहा छ कि संसारमा केही यस्ता कुराहरू हुन्छन् जसलाई जोगाएर राख्दा ती हराएर जान्छ, तर प्रयोग गर्दा मात्र जोगिन्छन्। मानिससँग भएको कुनै पनि प्रतिभा ठिक यस्तै हो। यदि उसले त्यसको प्रयोग गर्यो भने त्यो अझ ठुलो बन्दै जान्छ, तर यदि उसले त्यसलाई प्रयोग गर्न इन्कार गर्यो भने अन्तमा उसले त्यसलाई गुमाउनेछ। मुख्य रूपमा जीवन पनि ठिक यस्तै हो। अनि पहिलो कुरा हामी हेर्नेछौँ यो पदबाट, संसारलाई प्राप्त गर्ने व्यक्ति आफ्नो आत्मा गुमाउनेछ। संसारलाई प्राप्त गर्ने व्यक्ति आफ्नो आत्मा गुमाउनेछ भनेको चाहिँ संसारको कुराहरूलाई अँगाल्ने व्यक्ति चाहिँ आफ्नो आत्मा चाहिँ अवश्य गुमाउनेछ। अनि यसलाई बुझ्नलाई एउटा उदाहरणलाई बुझौँ। एउटा भक्ति गर्ने साधु जो पहाडमा बस्ने गर्थे, त्यही तपस्या र सन्यासी भएर बसिरहेका थिए। उनी ध्यान र उपवासमा समय बिताउँथे, तर कता कता उसलाई केही कुरा मनमा गलत भइरहेको महसुस भयो। जब उनी ध्यानबाट उठे, उनलाई अचानक महसुस भयो कि म यहाँ एक्लै ध्यानमा र सन्यासी भएर बसेर हुँदैन, म अरू मानिसहरू कहाँ जानुपर्छ र उनीहरूलाई पनि आफ्नो प्रतिभा बताउनुपर्छ अनि उनीहरूलाई पनि साधु बनाउनुपर्छ अनि म जस्तै हुनुपर्छ अनि म जस्तै मान र इज्जत बनाउनुपर्छ मानिसहरूले। त्यस्तो सोच लिएर उनी चाहिँ त्यहाँबाट निस्क्यो। तब उनी त्यहाँबाट आफ्नो बाटो लागे, एउटा ठुलो रङशाला भेटाए अनि त्यसभित्र ऊ चाहिँ पस्यो। त्यहाँ धेरैजना मानिसहरू उपस्थित थिए त्यहाँ रङशालामा। अनि रङशालामा लगभग त्यहाँ खेल भइरहेको थियो। अनि त्यहाँ रङशालामा चाहिँ लगभग त्यो खेल चाहिँ अन्त अन्ततिर नै थियो। अनि मानिसहरूले खेल हेर्नमा एकदम उत्साहित थियो। उनले त्यो खेलभित्र पसेर त्यो साधु चाहिँ हेर्न गयो अनि त्यहाँ मानिसहरूलाई देख्यो। अनि त्यो साधुले यसरी भन्यो, म त्यहाँ प्रचार गर्छु अनि धेरैजनालाई म आफूतिर खिच्नेछु। त्यसरी उसले अठोट नै गरेको थियो। त्यसपछि ऊ बिचमा गयो अनि त्यहाँ खेलहरू चलिरहेको थियो। अनि यसरी प्रचार गर्दा बाधा पनि भयो अनि खेलाडीहरूले त्यसलाई, त्यो साधुलाई धकेलियो। अनि धकेलेपछि फेरि उठेर ऊ प्रचार गर्न थाल्यो। त्यसपछि मानिसहरूलाई रिस उठ्यो अनि त्यहाँ खेलाडीहरूलाई अनि ढुङ्गा के अरे त्यहाँ हेर्ने व्यक्तिहरूले चाहिँ ढुङ्गाले प्रहार गर्न थाल्यो। त्यसपछि मर्यो। त्यसैले उनले आफ्नो जीवनमा मान र इज्जत कमाउन चाहन्थे, तर अन्तमा परिणाम के पायो? के पनि पाएन।
अनि उनले धेरै चेलाहरू बनाउने इच्छा गरिरहेको थियो, चाहन्थ्यो, तर अन्तमा त्यो बनाउन सकेन, त्यो गुमायो। आफ्नो मान र इज्जत म ठुलो हुन्छु यो संसारमा भन्ने सोचले गएको थियो, तर केही पनि पाएन। लास्टमा ऊ आफ्नो मृत्यु गुमाउनु पर्यो। अनि एउटा मानिसको लागि एक अर्थमा जीवनमा ठुलो सफलता हासिल गर्नु र अर्को अर्थमा जिउनको कुनै अर्थ नभएको अथवा मूल्यहीन जीवन जिरहनु पूर्ण रूपमा सम्भव छ। येशूले सोध्नु भएको वास्तविक प्रश्न यो हो। यहाँ यो खण्डमा हामी देख्छौँ, तपाई जीवनमा आफ्ना मूल्य सामान्यता तपाई जीवनमा आफ्ना मूल्य मान्यताहरूलाई कहाँ राख्नुहुन्छ? कुनै पनि मानिसले आफ्नो मूल्य मान्यताहरूलाई गलत कुरामा राख्न सक्छ, गलत कुरामा। अनि धेरै जनाले यस्तो गलत कुरामा आफ्नो मूल्य र मान्यता राख्न सक्छ, राख्छ। यहाँ मानिसहरूले संसारलाई प्राप्त गर्ने यहाँ हामी देख्छौँ मूल्य र मान्यता राख्न चाहन्छ है, संसारलाई प्राप्त गर्ने, संसारको कुराहरू। अब एउटा व्यक्तिले आफ्नो जीवनमा कुन कुन कुरामा मूल्य मान्यता राख्न सक्छ हामी हेरौँ। एक मानिसले नफाका लागि आफ्नो इज्जत, इमान्दारितालाई बलिदान दिन सक्छ। यो संसारमा आफ्नो इज्जत अनि इमान्दारतालाई बलिदान दिन सक्छ। एक मानिसले जति पनि सुविधा इच्छा खोज्न सक्छ एउटा मानिसले। एक मानिसले यो संसारमा जति पनि फाइदा अनि लोभहरूले भरिएको हुन सक्छ। अनि परमेश्वरको नजिकमा यो जीवन चाहिँ असन्तुलनको पानामा कस्तो देखिन्छ? परमेश्वरको, माफ गर्नुहोला, परमेश्वरको नजिकमा, परमेश्वरको दृष्टिमा जीवनको सन्तुलनको पाना कस्तो देखिन्छ त्यो व्यक्तिमा? त्यो व्यक्तिमा कस्तो देखिन्छ? परमेश्वरले एकदमै खराब खराब देखिनुहुन्छ। अनि मानिसले कमाएको इज्जत, मर्यादा, मान सम्मान, ठुलो हुने अनि संसारलाई नै हात पार्ने त्यस्तो कुराहरूले परमेश्वरको दृष्टिमा एकदमै तुच्छ गनिन्छ। अनि अर्को हामी हेर्नेछौँ कि एक मानिसले लोकप्रियताका लागि आफ्नो सिद्धान्तलाई बलिदान दिन सक्छ, आफ्नो सिद्धान्तलाई। अनि धेरै मानिसहरूले यसरी आफ्नो सिद्धान्तलाई एकदम ठोस हो भनेर लागि पर्छ, एकदम लागि पर्छ। अनि त्यो मानिसहरूलाई बताउँछ अनि आफू लोकप्रिय हुन खोज्छ, एकदम ठुलो व्यक्ति, मेरो नाम होस्, मेरो नाम लियोस्, मेरो इज्जत लियोस् भनेर लागि पर्छ। संसारमा धेरै मानिसहरू छन् यस्ता, अनि हामी देख्छौँ पनि संसारमा। अनि तर त्यो कुरा सबै व्यर्थ हो परमेश्वरको दृष्टिमा, सबै कुरा। किनभने परमेश्वरको दृष्टिमा त्यो लोकप्रियता तुच्छ हो, दुष्ट हो। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो लोकप्रिय बन्नलाई हो? आउनु भएन। उहाँ त यो संसारमा एउटा नम्र व्यक्ति भएर आउनुभयो। अनि उहाँ चाहिँ मानिसहरूसँग पिटाइ खानुभयो, दुःख सहनुभयो, अनि अन्तमा मानिसहरूले क्रुसमा पनि झुन्ड्यायो। उहाँ लोकप्रिय हुनलाई आउनु भएन, तर मानिसहरूको पाप क्षमा दिनलाई आउनुभयो यो संसारमा।
अनि उहाँले मानिसलाई पाप क्षमा दिनलाई आउनुभयो थियो यो संसारमा। त्यसैले उहाँ नम्र परमेश्वर हुन्छ। अनि येशू ख्रीष्ट चाहिँ मानिसलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, जीवन दिनलाई आउनुभएको थियो। तर मानिसहरू चाहिँ फरक छ। मानिसहरू आफू लोकप्रिय हुन चाहन्छ, मान सम्मान कमाउन चाहन्छ। अनि यो सबै परमेश्वरको दृष्टिमा व्यर्थ हो। अनि यसले गर्दा मानिसहरूले आफ्नो आत्मा गुमाउँछ। अर्को कुराले पनि मान्छेले आत्मा गुमाउँछ। त्यो कुरा चाहिँ एक मानिसले सस्तो र क्षणिक कुराका लागि टिकाउ र मूल्यवान कुरालाई बलिदान दिन सक्छ। यो बुझ्नलाई हामी यसरी बुझौँ, मानिसलाई सस्तो र सजिलो सफलता पाउन सधैँ सजिलो हुन्छ। एक मानिसले बढी पैसा र बढी आराम दिने जागिर खोज्छ र आफ्ना सङ्गी मानवहरूको सेवाको अवसरलाई त्याग्छ। एक मानिसले साना र तुच्छ कुराहरूमा आफ्नो जीवन बिताउँछ र महत्त्वपूर्ण कुराहरूलाई गुमाउँछ। अनि त्यसैले एउटा मानिसले क्षणिक कुराको लागि त्यो मूल्यवान बलिदान दिने गर्छ है, क्षणिक कुराको लागि। त्यसैले एउटा मानिसले यो कुरालाई संसारमा मूल्यवान ठान्दै आफ्नो आत्मालाई गुमाउन सक्छ। तपाईहरू यो कुराहरूलाई मूल्यवान ठान्दै आफ्नो आत्मालाई गुमाउन सक्नुहुन्छ। एक हामीले हेऱ्यौँ कि पहिलो कुरा नफाको लागि मान सम्मान, इज्जत, इमान्दार यसमा लागेर आफ्नो आत्मा गुमाउन सक्छ, लोकप्रिय भएर आफ्नो आत्मा गुमाउन सक्छ, अनि क्षणिक कुराको लागि मानिसले आफ्नो आत्मा गुमाउन सक्छ। त्यसैले यहाँ भनेको छ 36 पदमा हेरौँ, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा हुनेछ र? अनि मानिसहरूले मानव वैज्ञानिक भएर, वैज्ञानिक बन्नु नै आफैमा गलत त होइन, तर त्यसकै लागि लागि पर्नु अनि त्यसकै लागि अठोट गर्नु चाहिँ अनि परमेश्वरको कुराहरूलाई नखोज्नु चाहिँ यो मूर्खता हो। यदि हामी संसारको कुराहरूलाई रोज्छौँ भने अनि त्यसलाई प्राप्त गर्न खोज्छौँ भने हामी आत्मा गुमाउन सक्छौँ। अनि किनभने संसारले मानिसलाई जीवन दिन सक्दैन, जीवन दिन सक्दैन। तपाईँ डाक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस् अनि नर्स बन्नुहोस्, तर आत्मिक कुराहरू तपाईँले खोजी गर्नु भएन भने तपाईँलाई केही फाइदा छैन। त्यो कुराहरूले तपाईँलाई बचाउन सक्दैन। तपाईँले त्यो कुराहरू गर्दै हुन्छ के को लागि? आफ्नो शरीरको लागि, अरूको सहायताको लागि गर्दै हुन्छ, तर आफ्नो आत्माको लागि तपाईँले सोचिराख्नु भएको छैन। सोच्नु भएको छ तपाईँले आफ्नो आत्माको लागि? मेरो आत्मा चाहिँ कहाँ जाँदैछ? तपाईँको आत्मा बाइबलले बताउँछ कि सदाको लागि यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भएन भने तपाईँ सदाको लागि नरकमा जानुहुन्छ भनेर बताएको छ, नरकमा। अनि त्यहाँ के छ नरकमा? रुवाबासी, डर, किटाइ हुन्छ, त्यहाँ शान्ति हुँदैन, त्यहाँ दुःख पीडा हुनेछ। अनि त्यो परमेश्वरको दण्ड त्यहाँ छ नरकमा। यदि तपाईँले आफ्नो आत्मा गुमायो भने है, संसारको कुराहरूमा लागेर अनि परमेश्वरलाई नखोजेर परमेश्वरको वचनलाई सुसमाचारलाई विश्वास नगरिकन तपाईँले आत्मा गुमाउन सक्नुहुन्छ अनि नरकमा जान सक्नुहुन्छ। तर परमेश्वरले मानिसलाई नरकमा पठाउन चाहनुहुन्न। परमेश्वरले मानिसहरूलाई जीवन दिन चाहनुहुन्छ। अनि यहाँ भनेको छ 38 पदमा, यसकारण यस व्यभिचारी र पापी पुस्तामा जो म र मेरो वचनहरूसँग लजाउनेछ, मानिसका पुत्र पनि पवित्र दूतहरूका साथमा आफ्ना पिताको महिमामा आउँदा त्योसँग लजाउनेछ। अनि विचार गर्नुहोस्, तपाई चाहिँ परमेश्वरको वचनहरूसँग लजाउनुहुन्छ भने परमेश्वरले पनि तपाईलाई नरकमा पठाउनुहुन्छ। त्यसैले उहाँको वचनमा भनेको छ कि तपाईहरू सबैजना पापी हुन्छ र आफ्नो पापलाई पश्चाताप गर्दै उहाँमा विश्वास गर्नुभयो भने तपाईले पापको क्षमा पाउनुहुन्छ र अनन्त जीवन पाउन सक्नुहुन्छ। त्यसैले परमेश्वरको क्रोध हामी देख्छौँ यहाँ कि उहाँ एक दिन आउँदै हुन्छ, उहाँलाई विश्वास नगर्ने व्यक्ति वो दण्डमा पर्नेछ, नरकको दण्ड। त्यसैले हामी आफ्नो जीवनको विषयमा, आफ्नो आत्माको विषयमा सोचौँ कि मेरो आत्मा बाँचेको छ, के मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छु? विश्वास गर्नु, तपाईँले विचार गर्नुहोस्। अनि जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा आत्मा हो। जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँको आत्मा बहुमूल्य छ। त्यसैले त्यो आत्मा नगुमाउनुहोस्। हुन्छ, म यति नै बाँड्न चाहन्छु।